सकियो सकियो ल। आमामामा, यो हो नि त यार।
This is extreme power. This is extreme power. We are working now 24 hour.
यति बेला नाचगान भइरहेको छ साथीहरू, हेर्नुहोस् है यहाँ। यो सकिएपछिको आवाज अनि उहाँहरूको एक्टिभिटिज तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। ए टेरिका, ए हो, ल हेर्नुहोस् त यहाँ साथीहरू देख्न सक्नुहुनेछ। यो यति बेला खुसियाली मनाउने काम हुँदैछ साथीहरू, ल हेर्नुहोस् त यहाँ। ल ओहो, यो त अझ धेरै पनि हुने रहेछ है, हुँदैन? छ, अझै छ।
थोरै छ अब कम भएको भन्दा थोरै बढी भएकै राम्रो नि।
कम भएको भन्दा धेरै भएकै राम्रो होइन त?
थोरै थोरै चाहिँ।
ल लगभग लेभल त पुग्न पुग्न आँटेको हो नि इन्जिनियर साहब, पुगिसकेको होइन त? ल अन्तिममा फेरि नापजाप हुनेवाला छ। ओ यो त पुरै उ गर्नु भएको रहेछ त्यो त, दाँदे खेत रोप्दाखेरि लगाउँछ नि यो दाँदे। सबैजना यति बेला हौसलाका साथ उहाँहरूले चाहिँ नि यो अन्तिम उत्तरपट्टिको डेटमेन्टको ढलाई सम्पन्न गर्दै हुनुहुन्छ। निकै ठुलो मेहनतका साथ सकिँदैछ है यो है।
हजुर हजुर हजुर, अब फिनिसिङ भइसक्यो, अब लगभग सकियो सकियो।
खानै नखाइकन बिहानैदेखि बिहान चाउचाउको भरमा काम गरिराख्नु भएको।
हजुर हजुर, दिउँसो खाजा खाइयो, खाजा खाइयो,
खाजा के खानुभयो?
चाउचाउहरू ड्रिङ्कहरू खाइयो, सफ्ट ड्रिङ्कहरू, इनर्जी ड्रिङ्कहरू खाइयो।
हजुर, एनर्जी ड्रिङ्कहरू।
हजुर हजुर,
इतिहासमै यो पहिलो होला सायद तपाईँहरूको बिहानदेखि खानै नखाइकन खात्रो खुत्रो खाएरै ढलाइमा लागेको चाहिँ है।
हजुर हजुर हजुर, यो चाहिँ फर्स्ट हो हो हो। प्रायः ढलाइमा चाहिँ अब सकेरै छाड्नुपर्ने स्थिति आउँछ, अनि त्यसरी नै चाहिँ हामीले चाहिँ जसरी पनि सक्ने भनेर
हजुर हजुर, निकै हार्ड हार्ड काम गरिराख्नु भएको छ।
गरियो। अनि ठिकै ठिकै हो, अब यतिको त गर्नैपर्छ हामीले।
ओहो, ल साथीहरू, यति बेला उहाँहरूले देख्न सक्नुहुनेछ बिहानैदेखि खानै नखाइकन चाहिँ नि उहाँहरूले यो डेटमेन्टको ढलाई सक्दै हुनुहुन्छ। दर्शकबिन, थोरै मात्रै कति छ एकचोटि हामी गएर हेर्नेछौँ। ल दर्शकबिन, यति बेला सकिनै लागेछ, सकिनै लाग्यो, सकियो सकियो। ल आमामामा, यो हो नि त यार।
This is extreme power. This is extreme power. We are working now 24 hour.
यति बेला नाचगान भइरहेको छ साथीहरू, हेर्नुहोस् है यहाँ। यो सकिएपछिको आवाज अनि उहाँहरूको एक्टिभिटिज तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। ए टेरिका, ए हो, ल हेर्नुहोस् त यहाँ साथीहरू देख्न सक्नुहुनेछ। यो यति बेला खुसियाली मनाउने काम हुँदैछ साथीहरू, ल हेर्नुहोस् त यहाँ। खोइ त तपाईँ पनि नाच्ने बेला भयो। ल हेर्नुहोस् दाजु, भनिदिनुहोस् न आज कतिको खुसी हुनुहुन्छ यो अन्तिम तपाईँको यो पावर यसो हामी हेर्दैछौँ यहाँ।
आमामा धेरै खुसी, धेरै खुसी लागेको दिन आज हो।
हजुर,
योभन्दा खुसी हुने क्षणै छैन, यति खुसी लागेको छ, क्षण छैन अरू।
खुसी हुने क्षण छैन है
यही हो सबैभन्दा ठुलो। यति सक्नु थियो आजको दिन।
आजको दिनमा। यो उमेरमा पनि तपाईँको त्यो जोस अहिले हामी देख्दैछौँ, यो यति खतरा देखिरहेका छौँ क्या।
जोस तपाईँको अब सानोमा अलिक बाबाआमाले राम्रै दिनुभएछ, घिउ सिउ दिनुभएको थियो होला क्यारे, पावर घटेको छैन, त्यही भएर पावर घटेको छैन, राम्रै गइरहेको छु।
पावर घटेको छैन, खतरै हुनुहुन्छ तपाईँ यार।
होइन, अझै पनि उल्टी सुल्टी हान्छु नि, हान्छु हान्छु हान्छु।
उल्टी सुल्टी अझै हान्नुहुन्छ?
यसो एक दुईजना जवानले सक्दैन पनि होला, सक्दैन मलाई साँच्ची हो।
सक्दैन सक्दैन, साँच्चै होइन। तपाईँको बेल्चा हनाइ हेर्दाखेरि पनि थाहा भयो मलाई।
म माथि क्लाइम्बिङ अझै गर्छु पनि, अनि दोरीमा उल्टी सुल्टी हेमिङ सेमिङ उल्टी सुल्टी हान्छु हान्छु।
अझै गर्नुहुन्छ। हजुरको शुभ नाम?
हजुर हजुर, निराश राई टेम्केमाई 5।
शुभ नाम? ल हेर्नुहोस् है साथीहरू, उहाँ जतिको कति वर्ष पुग्नुभयो?
म अब पुगेँ नि 55 56 पुगिसकेको थिएँ।
55-56 वर्ष पुगे, अझै पनि उल्टी सुल्टी हान्नुहुन्छ हेर्नुहोस् है साथीहरू। ल ल है साथीहरू, यति बेला भने चाहिँ उहाँहरूले यो ढलाई सकिएपछि उहाँहरूले हाँसेर गीत गाएर यति बेला उत्सव मनाउने काम पनि गरिराख्नु भएको छ, खुसियाली मनाउने काम पनि गरिराख्नु भएको छ है त। ल हेर्नुहोस्, यो ऐतिहासिक दार्चुलाको पुल निर्माण कार्यमा सहभागी हुनुहुने हाम्रा श्रमदाताहरूको यति बेला हामी उत्साह देख्न सक्छौँ र उहाँहरूकै श्रमबाट पसिनाबाट आज यो उत्तरपट्टिको डेडमेनको ढलाई पनि आज फाइनली सक्नु भएको छ। उहाँहरूप्रति एकदमै हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। जेनजी, केही भन्न मन लागेको छ?
आज मेरो लागि चाहिँ इतिहास रचिएको छ भन्दा पनि हुन्छ। मैले पछि गएर सम्झन लागेको आज के भयो भन्दाखेरि हामीले बिहान 8 बजीदेखि थालेको यो चाहिँ अहिले खाना नखाइकन खाजाको भरमा, चिसो र चाउचाउको भरमा होइन, आज चाहिँ हामीले लगभग पकाएर पनि होइन, पानीमा हालेर, चिसो पानीमा हालेर खाएर चाहिँ आज अहिले लगभग 4:30-5 बजेको होला, हामीले चाहिँ एउटा इतिहास रचेको छ।
चाउचाउ पकाएर पनि होइन
आज यतिखेर मात्रै सकेको छौँ बिहानदेखि खाना नखाइकन। यो चाहिँ एकदम गौरव महसुस भइरहेको छ हजुर
अहिले है। ओहो, भनेपछि यो दार्चुलामा आएर तपाईँले जसरी श्रम गरिराख्नु भएको छ, फोगत एउटा श्रम गरेर मात्र गइयो भन्ने छैन यहाँनिर, होइन
हजुर, इतिहासै रचेको छौँ कि आफ्नो लागि यस्तो फिल भइरहेछ।
है? हस्, धेरै धेरै धन्यवाद। ल दर्शकवृन्द, यति बेला उहाँहरू निकै नै खुसी पनि देख्न सक्नुहुनेछ। यो खाजा उब्रिएको अझै पनि ए ल लाग्यो। हाम्रो कालीकोटको युवालाई हामी देख्दैछौँ होइन, कस्तो लागिरहेको छ आज है?
हजुर, एकदम रमाइलो छ सर, एकदम रमाइलो।
उत्साह तपाईँहरूमा व्यापक देखिन्छ।
हजुर हजुर, आज धेरै नै खुसी छौँ आज।
कालीकोटदेखि आएर यहाँ श्रम गर्न साँच्चीकै गजबकै ठाउँमा आइएछ भन्ने त्यो महसुस भइराखेको छैन
हजुर, एकदम एकदम गजब नै लागिरहेछ एकदम।
है?
हजुर।
के भन्न चाहनुहुन्छ कालीकोटका हाम्रा आम मानिसहरूलाई,
उहाँहरूलाई पनि श्रम अभियान चलाउन भनौँ न, अब यतै आएर भनौँ या आफ्नै गाउँमा भए पनि श्रम अभियान चलाउँ भन्न चाहन्छु म पनि। हजुर,
त्यो भन्न चाहनुहुन्छ?
अब मैले त्यही नै भने, श्रम अभियान यता दार्चुला आएर होस् या आफ्नो गाउँमा होस्, जता भए पनि चलाउनुपर्छ भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। कालीकोटबाट आउनुभएको छ, 2 दिन 1 रातको यात्रामा चाहिँ नि दार्चुलाको यो दुमलिङमा आएर चाहिँ पुल निर्माण कार्यमा उहाँ जोडिनु भएको छ साथीहरू। उहाँप्रति एकदमै हार्दिक सलाम गर्न चाहन्छु साथीहरू। ल दाजु, सकियो है
नमस्कार। सकियो हजुर, सकियो।
तपाईँहरूको त यो बिजुली चम्किया जस्तो कामले त अनि संसारै सकिएला जस्तो छ त,
अब संसारै त नभनौँ, बिस्तारै अब काम चाहिँ संसारमा अब नेपालभरि चाहिँ हुन्छ होला, काम हुन्छ हुन्छ जस्तो लाग्छ मलाई, यस्तै काम गऱ्यो हजुर।
कामको संसार है लाग्छ है। यो जोस चाहिँ कहाँदेखि आउँछ हौ खास चाहिँ वास्तवमै भन्नु
जोस चाहिँ अब यो हर्कवादको सिद्धान्त अपनाएपछि आफसे आप आउँछ सर।
त्यो आफसे आफ आउँछ है।
हजुर।
जस्तो तपाईँहरूले अहिले यही काम गर्नको लागि चाहिँ तपाईँलाई दिनको 10,000 दिन्छु भन्दा पनि तपाईँहरू काम साँच्चै गर्नुहुन्न, कसैले दिन्छु भनेर गर्यो भन्यो भने, प्रस्ताव राख्यो भने के गर्नुहुन्छ? आजको जस्तो खाइ नखाइकन बिहानैदेखि अहिलेसम्म
अब यो काम भनेको अब गर्नु त पर्छ है। अब श्रमदान र यो अब यो के भन्नु हो, अर्को ज्याला मजदुरी फरक छ हजुर।
ज्याला मजदुरी फरक छ।
अब काम गर्नुपर्छ, ज्यालामा पनि गर्नुपर्छ गर्दाखेरि हजुर।
हजुर, हजुरको शुभ नाम?
मेरो सोमराज लिम्बू, धरानबाट हजुर।
कहाँबाट? धरानबाट। हस्, धेरै धेरै धन्यवाद। ल है साथी, लु दाजु जाँदा जाँदा केही भन्नु छ?
जाँदा जाँदै आज चाहिँ भनेको सबैभन्दा लास्ट हार्ड काम चाहिँ आज सम्पन्न गरियो।
हजुर,
किनभनेदेखि त्यो दार्चुला त भात खान मात्रै गएको रहेछ भन्नेहरूको लागि आज 4:30 बजीसम्म चाहिँ हामी एउटा जुसको भरमा चाहिँ काम गरियो। अहिलेसम्म हामीले खाना खाएको छैनौँ।
छैन
त्यसको विरोधी गर्नेहरूको लागि हामीले यसो यही मिडिया मार्फत म भन्न चाहन्छु कि
कसैको दबाब प्रभावमा खाना नखानु भएको होइन नि?
होइन होइन, हामी एकदम के अरे यो काम सम्पन्न गरेर मात्रै हामी खाने इच्छा जागेर हामी उत्साहका साथ हामीले यो काम सम्पन्न गरियो, यो हार्ड कामलाई। अबदेखि यो हार्ड काम भनेको आइन्दा यति त्यस्तो साह्रो पर्दैन।
मासु भात खाने भन्नेहरूलाई के भन्नु?
मासु भात खाने भन्नेहरूलाई पनि तपाईँहरू पनि आउनुहोस्, यो ठाउँ कस्तो रहेछ र कस्तो परिश्रम गर्नुपर्दो रहेछ भन्ने कुराहरू उहाँहरू पनि आएर हेर्नुहोस्, बुझ्नुहोस्, अनि मात्र विरोध गर्नुहोस्, नत्र भनेदेखि त्यसै विरोध गर्न पाइँदैन। टाढा बसेर यहाँ सहयोगी मनहरूलाई चाहिँ हामीलाई दुश्मन भनेर चाहिँ हामीलाई त्यस्तो हेपाइते कुराहरू बोल्न पाइँदैन।
श्रमदान भन्ने बित्तिकै सजिलो त छैन नि होइन,
सजिलो छैन, एकदम कठिनाइको साथ हामी एउटा यो कठिनाइले नै देश बनिन्छ भन्ने विश्वासका साथ हामी भोजपुरदेखि आएका छौँ। हामी विभिन्न जिल्लादेखि आएका छौँ। हामी भोजपुर मात्रै नभएर विभिन्न जिल्लाको मन धेरै मन भएकाहरू मात्रै यहाँ आएका छौँ। तर विरोधीहरूले यसरी विरोध नबोलिदिनु होला। यसरी यो दार्चुलाका यो तुमलिङको वासीलाई चाहिँ अब विभिन्न घरै पिछेको चाहिँ एउटा यो खोलाले चाहिँ अब भनौँ न एउटा हानि नोक्सानी गरिराखेको हुनाले यो दुःख देख्नु नसकेर हर्क साम्पाङज्यूले चाहिँ यहाँ एउटा पुल निर्माण गर्नुको लागि चाहिँ गर्नुभएको रहेछ।
दुःख दिएको रहेछ
त्यसको लागि हामी मेरो जीवनभर साथ दिनेछु र मेरा छोरा नातिलाई पनि साथ दिया भनेर म मेरा छोरा नातिलाई पनि भन्नेछु।
भन्ने छु है आज।
र यो अभियान मेरा छोरा नाति पलातीले पनि पहिल्यै रहन्, मैले मात्रै नभएर। यति भन्न चाहेँ। यही हो सन्देश मेरो, अरू भन्न केही छैन।
हस्,
हेर्नुहोस्, यहाँभन्दा सन्देश कति दिनु।
हो, सही सही।
हजुर।
ज्ञानबहादुर श्रेष्ठ हुनुहुन्छ उहाँ चाहिँ भोजपुरबाट हुनुहुन्छ भनेदेखि यति बेला हामी देख्न सक्छौँ। यति बेला चाहिँ यो छोपिदिनु भएको किन माथि छ त, यो माथिले काम गर्दैन?
हजुर, यो होइन, माथिबाट चाहिँ त्यो हावा हुन्डरीले चाहिँ पात कसिङ्गरहरू नझरोस्, त्यो माटो चाहिँ अब पानी पऱ्यो भने भत्केर तल नजाओस् भनेर चाहिँ यो छोपिदिएको होइन।
ए हजुर हजुर, बाइचान्स माथिबाट झरिहाल्यो भने पनि यो तिरपालले सेफ्टी गर्छ,
तिरपालले सेफ्टी गर्छ नि त, त्यही भएर चाहिँ यो छोपेको होइन। यसलाई भोलि बिहान उघारिहालिन्छ।
उगारिहालिन्छ होइन। ल साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो विशेष गरेर चाहिँ जहाँ डेडमेन ढलाइ सकिसकेको छ अहिले भर्खरै मात्रै त्यो ढलाइ गरिएको यो डेडमेनलाई चाहिँ यति बेला छोप्ने काम फाइनली गरिएको छ। हेर्नुहोस् है साथीहरू, निन्द्रा डबल कि त्रिबल लाग्छ सर? हिजो चाहिँ डबल भन्नुभयो, अस्ति चाहिँ
ऊ डबलै लाग्छ।
त्रिबल होला आज त
तिरपल पनि हुनसक्छ, भरे सुतेपछि थाहा हुने हो।
होइन? किनभने काम सकियो नि त, मेन मेन काम जुन अब
मेन कामहरू सिद्धियो। अब
तपाईँहरूलाई पनि त तनाव हुन्छ नि, यो
यो टिम भयो र अस्ति पारी पनि गरेकोले गर्दा सजिलो भयो।
सजिलो भयो है। त्यो भनेपछि अस्ति पारी काम गरेको कारणले श्रमदाताले केही अलिक भ्याउ पायो आज चाहिँ,
भ्याउ त धेरै पाइहाल्छ नि अब यो टिम।
अलिक अलिक तपाईँले यहाँ तनाव कम भयो जस्तो लाग्यो आज।
मलाई त आनन्द भयो आज त, यसो हेर्ने मात्रै काम हो।
पारी चाहिँ निकै तपाईँ भरभराउँदै हुनुहुन्थ्यो है,
सकिन्छ कि सकिँदैन?
श्रमदाताहरूमा त्यो आइडिया पनि नभएर पनि होला होइन, बिचरा
हो, त्यो एकचोटि गरेपछि अर्को आइडिया आइहाल्छ नि।
आइहाल्छ।
यही टिमले फेरि अर्को ठाउँ गर्न सक्छ क्या, झोलुङ्गे टिम।
आज त विशेष गरेर उहाँहरूले फेरि खाना नखाइ नै काम गर्नुभएछ नि त बिहानैदेखि, उहाँहरूकै चाह है,
त्यो हाम्रो सल्लाह त्यही थियो, उहाँहरूको चाहना, हाम्रो सल्लाह पनि त्यही गरौँ भन्ने भयो, त्यही भयो, त्यही गरियो।
सल्लाह पनि सही समयमा काम सकियो है सर।
आज चाहिँ सधैँ 8, 9, 10 बजी, 9:30 10 बज्थ्यो, आज चाहिँ मजाले सिद्धियो काम टाइम।
ल हेर्नुहोस् है साथीहरू, यति बेला हाम्रो इन्जिनियर साहबले निकै नै खुसी हुनुहुन्छ है यहाँ।
किनभने हिजोतिर ढलाईको लागि सेटिङ, फर्मा सेटिङ गरिएको थियो, अनि त्यसले गर्दाखेरि राम्रै भयो।
हजुर,
अब पारी त त्यो टावर मात्रै छ, सिमेन्ट पनि हामीसँग अलिकति छ, अनि पारी पुग्ने सिमेन्टहरू छ, ढुङ्गा अब काटेर त्यो अलिकति वाल टावर मात्रै बनाउनु छ, बेस भइसकेछ।
अब भोलि पारिपट्टि
त्यस्तो छ।
त्यस पछाडि भन्ने चाहिँ यिनीहरूलाई हामीले जाम हुन दिन्छौँ। अरू थप कामहरू के के गर्छ
यो चाहिँ अब यो भोलि उठाउनुपर्छ, अनि घाम लागोस्, आफै क्युरिङ हुन्छ, बेला बेला क्युरिङ गर्ने, अनि त्यस पछाडि भइहाल्छ त्यो कामहरू त।
है?
अब मेन काम भनेको सिमेन्टेड ढलाईको काम मेन सिद्धिपछि चाहिँ हाम्रो अब 60% चाहिँ लगभग सिद्धियो कामहरू।
60% चाहिँ सक्यो,
अब 40%को कुराहरू त सामान ट्रान्सपोर्ट गर्नु छ, स्टिल डेकहरू, क्रसिङ बिमहरू सार्नु बाँकी छ, ल्याउनु बाँकी छ तल साइडदेखि।
तिनीहरू त भइहाल्छ। हजुर
अनि अरू भनेको त यहाँ ढुङ्गा कलेक्सन गरेर वालहरू लगाएर त्यो उताबाट सेटिङ गर्न बाँकी छ, अनि बाटो बनाउनु पर्ने छ, अनि अरू ब्युटिफाईको कुराहरू के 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 केहरू बाटोहरू कताबाट लिने।
हजुर, तिनीहरू पनि समय त लाग्छ नि, तर पनि अब हार्ड काम हुन्छ नि अलिकति
यो मासले जसले पनि गर्नु सक्यो नि, यो त टेक्निकल कुराहरू सबै हेर्नुपर्ने भयो।
टेक्निकल।
तलमुनि 41 छ, हाइट 31, यतापट्टि 31को छ, अनि यो यतापट्टि टपमा आएपछि 1.10को छ, अनि इन्क्लाइन बेसमा छ। अनि यो सबै यो लट्ठा छ नि, लट्ठाहरूलाई कति सेटमा राख्ने, त्यो राख्ने मेजरमेन्ट गरेर पारी क्रसिङहरू भयो भने एकअर्कामा ओभरल्याप भयो भने गाह्रो हुन्छ, त्यो हेरेर सबै गर्दा चाहिँ टाइम लाग्छ क्या। अब चाहिँ स्वाट्ट तान्नु पनि अलिकति फेरि फाइनल पनि हेर्नु त पर्छ, फेरि पोजिसनहरू फिक्स राख्नुपर्छ, त्यस्तो छ।
हेर्न पनि पर्छ। अब भोलिदेखि टावरको काम हुन्छ सर पारिपट्टि,
पारी टावरको काम हुन्छ नि, त्यो जुन
त्यो त धेरै नलाग्ने रहेछ नि त होइन, धेरै हाइट मतलब ठाउँ।
लाग्दैन त्यहाँ अलिक धेरै चाहिँ त्यहाँ मेजरमेन्ट गरेर कतिसम्म लगाउने भन्ने कुरो चाहिँ गर्नु पर्यो। त्यही कारणले गर्दा 90 को चाहिँ वाल हुन्छ, अनि 1.10 को माथि 20 सेन्टिमिटर चाहिँ माथि टपमा स्याडल बस्छ क्या, त्यही किसिमले चाहिँ गरिन्छ भनौँ न।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरू, प्लस देश विदेशमा रहने जति पनि डोनरहरूले हामीले काम चाहिँ अब क्वालिटीको कामहरू रेसियोमा काम गर्ने कोसिस गरेका छौँ।
ल
अनि अब बाहिर मात्रै राम्रो नदेखेर भित्र पनि अलिकति राम्रो कामहरू चाहिँ गर्ने कोसिस गरेको छौँ। अनि रेसियोहरू बालुवा सिमेन्ट गिटीको पनि रेसियोहरू जुन स्पेसिफिकेसनको आधारमै हामीले कामहरू गरेका छौँ। त्यसले गर्दाखेरि यो चाहिँ अब जति छ स्पेसिफिकेसन त्यसले त्यहीमा गरेकोले गर्दा चाहिँ हजुरहरूले अलिकति केही कमजोरी भयो कि पुलमा होइन, रेसियोहरू मिलेन कि होइन, टावरमा डिफ्रेन्ट आयो कि भन्ने कुरो तपाईँहरूले शङ्का नगर्नु होला। हामीहरूले क्वालिटी मेन्टेन राम्रै किसिमले गर्ने कोसिस गरेको छौँ। आएर हजुरहरूले हेर्दा पनि हुन्छ, विश्वास लागेन भने हुन्छ।
त्यो भन्न चाहनुहुन्छ।
अहिले चाहिँ तपाईँहरूले यही भिडियो मार्फत विश्वास लिनुहोला र पछि बनिसके पछाडि आएर हेर्दा पनि हुन्छ।
हस्
हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। यति बेला इन्जिनियर साहब हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले थोरै जोडिएर कुराकानी गऱ्यौँ साथीहरू। प्रसाद सर, यो उत्तरपट्टिको डेडमेन पनि अन्तिम डेडमेन पनि ढलाइ भयो सर होइन, एकदमै खुसीको क्षणमा पनि छौँ होइन, के भनौँ भनौँ सर लागिरहेछ
आज त एकदमै भयो, एकदमै हो ढलाई हो। के भनौँ अब तपाईँको जवाफ दिन नसकौँला होइन। यति खुसी छु कि यो ब्रिजको चाहिँ मान्छेको चाहिँ ब्याकबोन भन्छ नि, रिडको हड्डी भने जस्तो पुलको चाहिँ रिडको हड्डीहरू चाहिँ आज सफलतापूर्वक ढलाई भइसक्यो दुईपट्टि नै। हाम्रो इन्जिनियर साहब पनि चिन्ता चिन्ता होइन घुमे घुमे हुनुहुन्छ।
अहिले त हाँसिरहेको छ, डबल होइन त्रिबल निन्द्रा लाग्छ भनेर भन्नुभयो।
अघि भन्नुहुँदै थियो प्रसाद सर, आज चाहिँ यो सकेपछि चाहिँ मलाई चाहिँ अलिकति चैनको निन्द्रा लिन्छु होला भन्नुहुँदै थियो क्या, धेरै छ नि त। त्यही भएर आज हाम्रो नर्थपट्टिको डेडमेन बिम पनि ढलाई भइसक्यो। यो पनि यस्तो अनौठो कुरा छ कि बिहान 8 बजी हामी श्रमदाता हामी लागेको, अहिले 5 बजी होला, खाना ब्रेक पनि गर्नु मानेन हौ साथीहरू। रियल्ली खाना खानु भर्खरै अब जाँदैछ
यो उहाँहरूलाई सोधेको कुनै दबाब प्रभाव कसै भयो भन्दाखेरि होइन, हामी आज सोधेको।
भएन। सोध्नुभयो? ए ल सोध्नु है सर, फेरि श्रम लिडरले अलिकति ज्यादा त्यस्तो म पनि उहाँहरूले चाहिँ अब ब्रेक नगर्ने, एकैचोटि सकेर मात्रै खानु हुन्छ। अब 8 बजीदेखि 5 बजी होइन, उहाँहरू भर्खरै खानु जानु, भर्खरै अब लन्च र डिनर एउटै भयो। त्यो भएर उहाँहरूलाई खट्नुहुने आज सबैजना लागि हामी 60-70जना श्रमदाता छौँ होइन, वारी पारी सरी गरेर हामीले एकदमै म श्रमको नाताले हृदयदेखि नै हार्दिक सलाम व्यक्त गर्छु। र अध्यक्षज्यूको तर्फबाट पनि म बोलेको हामी बोलेको सबै एउटै बोलेको होइन, त्यही भएर हाम्रो श्रमपिता तर्फबाट पनि उहाँलाई धेरै धेरै हार्दिक बधाई, ए होइन हार्दिक धन्यवाद दिन चाहन्छु सर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस् ल साथीहरू, यति बेला खुसीको खबरमा हामी छौँ र भर्खरै मात्रै उत्तरपट्टिको डेडमेन पनि ढलाइ भएर सकिसकेको छ। यहाँबाट श्रमदाताहरू गइसक्नु भएको छ। यति बेला धुने काम हुँदैछ साथीहरू। यहाँ हेर्नुहोस् है, यहाँ हाम्रो श्रम अगुवा, हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ। खुसी हुनुहुन्छ कि हुनुहुन्न?
एकदम खुसी। तपाईँ काम धेरै चाँडो भयो सोचेभन्दा।
खुसी हुनुहुन्छ सोच्यो भन्दा
अब यो ठेक्का प्रणालीमा चाहिँ तपाईँ 10% पनि हुन्थेन, अहिलेसम्म 70-75% काम भइसक्यो आजसम्म।
हुनुहुन्थ्यो है।
एकदम खुसी,
मेन यो टेक्निकली काम निकै नै यो चाहिँ समस्या थिएछ। यो समस्यालाई आज सक्दै गर्दाखेरि हामी सबैजना खुसी पनि छौँ होइन।
एकदम खुसी छु। आज चाहिँ अब एकदम 6-7 बजी नै निन्द्रा लाग्छ,
7 बजे नै निद्रा लाग्छ है।
त्यो भएर एकदम खुसी छु होइन।
अब त सकिन सकिनै लाग्यो भन्दा पनि हुन्छ अब होइन,
काम तपाईँको अब 75% काम सकिसक्यो त। अब के त यहाँ अब केही टेक्निकल कामहरू छ, त्यो त सकिन्छ चाँडै। यस्तो हार्ड काम खासै छैन, अलिअलि ढुङ्गा जमाउनु पर्ने छ, गिटी अलिअलि यहाँ ल्याउनु छ, बालुवा ल्याउनु, त्यति नै हार्ड काम, अरू छैन।
सफल हुँदै जाँदैछौँ हामी।
एकदम एकदम सफल भएको छु, खुसी छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। मणि थेगिन यति बेला हामीसँग हुनुहुन्थ्यो र यति बेला उहाँहरू सरसफाइ गर्ने कार्यमा जुटिराख्नु भएको छ नि। यति बेला हामी यहाँ देख्न सक्छौँ यो उत्तरपट्टिको टावर साँच्चै सुन्दर छ, हेर्नुहोस् त।
कस्तो दामी देखिएको छ हेर्नुहोस्।